बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाँ यहाँ आउँदै हुनुहुन्छ। हेलिकप्टर देखिएको छ। उहाँ आज यहाँबाट 1 जनवरीमा आयोजित वनभोज कार्यक्रमको लागि नेपाली कांग्रेसका सभापति, सिरहा सभापति रामचन्द्र यादवले एउटा वनभोज कार्यक्रममा सरिक हुन यहाँ आउँदै हुनुहुन्छ। यो हेलिकप्टर चढेर इन्द्र बानियाँको हेलिकप्टर हो। अब कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। केही क्षणमै यहाँ यो हेलिकप्टर ल्यान्ड हुन्छ र इन्द्र बानियाँ बागमती प्रदेशका मुख्यमन्त्री वनभोज खानका लागि र आउँदै हुनुहुन्छ र हामी यहाँ यो दृश्य खिच्दैछौँ। हेलिकप्टरले अब हामी यो हेलिकप्टरलाई हेर्दैछौँ। यो बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाँ नेपाली कांग्रेसका नेता यो आजको वनभोज कार्यक्रममा सरिक हुनको लागि यहाँ आउँदैछन् र यो हेलिकप्टरमा चढेर उहाँ वनभोजमा सरिक हुन आउनुभएको छ र यहाँ अब यो हेलिकप्टर ल्यान्ड हुँदैछ। यो हेलिकप्टरमा एकैछिन सर, गणेश गणेश खिच्न कता हो? यहाँ हामी देखाइरहेछौँ हेलिकप्टर। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाँ यहाँ पिकनिकमा सरिक हुन आउनु भएको छ। आज 1 जनवरी 2026 यहाँ नेपाली कांग्रेसका सभापति रामचन्द्र यादवले यो धनगढीमाई नगरपालिका वडा नम्बर 14 सर्रे अम्बास गाउँमा यहाँ पिकनिक आयोजना गर्नुभएको छ र यो राजनीतिक पिकनिकमा उहाँ भाग लिनका र उहाँलाई स्वागत गर्नेहरूको धुइरो छ, नेपाली कांग्रेसको तछाड मछाड छ र हेर्नुहोस् यहाँ थामिन सक्नु भिड छ र इन्द्र बानियाँलाई स्वागत गर्नका लागि यहाँ नेपाली कांग्रेसका कार्यकर्ताहरू सबै भेला भएका छन्। म बागमती प्रदेशबाट यहाँ पिकनिकमा सरिक हुन उहाँ यहाँ आउनु भएको छ। अगाडि जाऊ, अगाडि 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 अगाडि, उता तक मञ्च तक दिए। हामी यसको रिपोर्टिङ गर्दैछौँ। उहाँले 1 घन्टा यहाँ समय दिने भन्नुभएको छ र हेलिकप्टर यहाँ रुकेको छ र पिकनिक कार्यक्रममा सरिक हुनको लागि हेलिकप्टर चढेर आइसक्नु भएको छ। हेलिकप्टर यो पिकनिक स्थलमा आइसक्नु भएको छ। यो त्यही ठाउँ हो जहाँ
आगे के कार्यक्रम में, आइ के 1 जनवरी के कार्यक्रम में, पिकनिक कार्यक्रम में हमरा के बागमती प्रदेश के पार्टी अध्यक्ष और मुख्यमंत्री।